21 बुँदे कस्तो भयो भन न, धेरै धेरै बधाई दिउँला भनेर
ल
फोटो खिच
हार्दिकतापूर्वक बधाई छ।
ल धन्यवाद अब हजुरहरूलाई।
अब कार्यकाल
भित्रमा चाहिँ अब खास गरी यहाँ चाहिँ एउटा कानुन पत्रकारमा प्रधान न्यायाधीश हुनुभएको छ, अनि बधाई दिन हामी पनि आउँ भनी
गरौँ।
ल ल धन्यवाद हजुरहरूलाई।
ल यता हेर्नुहोस् त।
शुभकामना।
ल अलिकति थोरै थोरै पछाडि जानु न तपाईँ। सम्मानज्यूको हातले एउटा फुल यसो गरिदिनु ल। Thank you. ल
हस् हस्, हजुरलाई फेरि पनि
राम्रो बिदाईको लागि चाहिँ अपेक्षा गरेको छु, त्यही हो म।
मुख्य गरेर न्यायमा चाहिँ अनि जति पनि विकृतिहरू हिजो पनि आएको छ, धेरै कुराहरू त त्यसैमा छ।
हो
विकृति विसङ्गतिलाई हजुर
सबैसँग चाहिँ हजुरहरूसँग पनि पिरियडिकली जान्छ, पोजिटिभ हजुरहरूले पनि दुवै एप्रोचहरू चाहिँ लिएर चाहिँ
मेन चाहिँ अब यो नेगेटिभमा जोगिन पर्ने यो दलाल बिचौलिया संयन्त्रबाट जोगिनु पर्यो, के पर्ने हुन्छ त्यति बेला।
होइन होइन यस्तो मैले त्यसलाई त अब साउन 1 गतेबाट चाहिँ गर्दाखेरि त्यसरी चाहिँ प्रत्येक चाहिँ उच्च अदालतलाई चाहिँ एक एकजना श्रीमानहरू चाहिँ तोकिदिने, त्यहाँको चाहिँ टोटल्ली हेर्ने तह तहगतमा चाहिँ गरेको छ।
अब के गर्ने, एकदम
मुख्य श्रीमानहरूलाई चाहिँ जिम्मेवार बनाएको छ होइन, त्यसको रेस्पोन्सिबल त उहाँको फेरि
बालिका खड्का, राष्ट्रिय समाचार समितिमा काम गर्छु। अहिले चाहिँ संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको अध्यक्ष। हजुर।
ल भन्न अहिले 12 फेरि मिडियामा चाहिँ कायम छु।
त्यसले चाहिँ प्रेरणा दिन्छ कि म त
पौडेल, कान्तिपुरमा कार्यरत छु, कानुन र परराष्ट्र लेख्छु, मञ्चको सदस्य।
संवैधानिक एवं न्यायिक पत्रकार मञ्चको कार्यसमिति सदस्य छु। मेरो आबद्धता चाहिँ अन्नपूर्ण पोस्ट दैनिकमा छ।
गोला प्रथा प्रणालीको बारेमा चाहिँ अलिकति केही यहाँको स्टेटमेन्ट पनि।
तपाईँहरूले कराउनुहुन्छ बेन्च समयमा भएन भनेर।
यो पत्रकार पनि विशुद्ध जागिरी मात्रै नभएर जनताका सूचनाका संवाहक हुन् भन्ने अर्थमा लिइदिनु पर्यो सबैले चाहिँ।
राजनजी हुँदै हुनुहुन्छ, बसेर छलफल गरौँला नि, सबै नभए चाहिँ अब सीमितमा भए पनि होइन, सबै भए पनि त्यसरी कुरा गर्न सक्छौँ, केही छैन। र अब जेसुकै होस् न्यायालयको चाहिँ इमेज चाहिँ उच्च राख्नलाई चाहिँ यहाँहरूको पनि राम्रो भूमिका रहोस् भन्ने चाहिँ मेरो चाहिँ योजनाहरूबाट चाहिँ अलिकति काम बढेपछि अनिखेर म पिरियडिकल्ली बोलौँला, केही छैन। हजुरहरूलाई काम गरेर देखाउने, बोलेर मात्र त केही हुने अवस्था छैन। त्यसले गर्दा अहिले कामैमा लागिया छ, तपाईँहरूले थाहा पाउँदै जानुहुन्छ नि होइन। अब एक महिनामा थाहा पाउनु होला, दोस्रो तेस्रो बढ्दै जानु।